परमेश्वरले तिमीहरूको मनको आँखा उज्यालो पारुन्, ताकि तिमीहरूले उहाँको बोलावटको आशा के हो, पवित्र जनहरूका लागि उहाँको महिमाको सम्पत्ति कति धनी छ भनेर बुझ्न सक। परमेश्वरलाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र आशिषित सन्तानमा स्वागत छ। आजको यस वचनद्वारा परमेश्वर पिता स्वयं आत्मिक आशिष, नयाँ जीवन र सबैको एक परमेश्वर स्वयं उहाँको आत्मालाई महान मध्ये एक सल्लाहकार हाम्रो पावलले लेख्नु भएको एफिसी 1-2 सम्मको अमूल्य र अद्भुत वचन स्वयं परमेश्वर तपाईको निम्ति दिँदै हुनुहुन्छ। जसरी कुखुरालाई हामीले दाना दिन्छौँ त दिने बित्तिकै कसरी त्यसले कुखुराले टप्प टप्प एकछिनमै टिपिहाल्छ, त्यस्तै गरेर कुखुराले दाना टिपेर खाइ त हाल्दैन, तर उसको मुखमै हुन्छ त बिस्तारै उसले खान्छ। त्यसै गरी तपाई पनि वचन टप्प टप्प टिप्नुहोस् र समस्या आएको बेला त्यसलाई प्रयोग गर्नुहोस् भन्दै यहाँ परमेश्वर भन्नुहुन्छ। परमेश्वरको इच्छाद्वारा येशूको प्रेरित पावलबाट येशूमा विश्वासी एफिसीमा भएका सन्तानहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशूबाट अनुग्रह र शान्ति। हाम्रा प्रभु येशूबाट परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले येशूमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार येशू ख्रीष्टद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको छ। यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभयो। आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार येशूको रगतद्वारा हामीले उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा हाम्रा गुरु येशू मसीहमा राख्नु भएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पूरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू येशूको अधीनमा आउन्। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पूरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी येशूमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सिकाउँ भनेर उहाँले नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूका प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वर आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँले हामीलाई महिमाको प्रशंसाको निम्ति पवित्र आत्माद्वारा उत्तराधिकारीको बैना हुनुहुन्छ। धन्यवाद ज्ञापन र प्रार्थना। प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तानहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू मसीहका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीमित महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले येशूमा पूरा गर्नुभयो।
जब उहाँले येशूलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र सम्पूर्णको निम्ति उहाँले नै सबै कुराको शिर बनाइदिनुभयो। जुन महिमा उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। पुरानो र नयाँ जीवन। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिमीहरू मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदथ्यौं र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौं। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई येशूसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा येशूसँग बसाल्नुभयो। यो चाहिँ हाम्रा गुरु येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीमित सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्ने थिए। किनकि हामी असल कामहरूका निम्ति येशूमा सिर्जना गरिएका छौँ, उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। याद राख, तिमीहरू त्यस बेला येशूबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला येशूबाट टाढा थियौ, अब येशूको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नु भएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनुभयो र हामीले आज उद्धार पाएका छौँ, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्माद्वारा पिता कहाँ प्रवेश पाएका छौँ। दुवैले एउटै पवित्र आत्मा भन्नुको अर्थ परमेश्वरले हामी सम्पूर्णलाई चुन्नु भएको छ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र येशू मसीह आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटा पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। परमेश्वरलाई धन्यवाद। परमेश्वरले आज यसै नयाँ जीवन र सबैको एक परमेश्वर भन्ने वचन सम्बन्धित तपाईहरूमा उत्साहित र आशिषको वचन दिनुभएको छ र जति पनि यसै वचनद्वारा परमेश्वरले दिनुभएको अमूल्य र आत्मिक वचनमा सही सत्य आत्माको बिउ रोप्ने योग्य बनाइ सक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद र यसै वचनद्वारा भरिपूर्ण पाउनुपर्ने आशिष, उन्नति र पुरानो थलिएको जीवनहरू थियो भने यसै वचनको शक्तिद्वारा नयाँ जीवन प्राप्त गरी सक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा यसै वचनद्वारा तपाईहरूमा परमेश्वर पिताले उन्नति, प्रगति, आशिष, महिमा, शक्ति, सामर्थ्य, नयाँ जीवन, पुरानो दुष्ट शैतानी आत्मा, हरेक कुरा नराम्रो तत्त्व हटेर नयाँ जीवन, भलाचङ्ग आशिषको जीवन दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।